घरमा मम्मीलाई फोन गरेर के भनेर थर्काउनु?
यो त युट्युबमा आउँछ है काका।
मतलब भएन बाल मलाई।
के भनेर थर्काउनु?
किन चाहियो त?
अघि देखाउनु खोजेको फेरि भएन क्या, भन्नु न।
किन?
जे पायो त्यही। कहाँ तिमी पनि हावा कति साह्रो बगेको।
कल गर्न आउनु भएन हौ माथि।
ऊ दाजुको काकाकोबाट।
हो।
मेरोबाट अघि उठेको छैन।
हामी मान्छेको वेटिङमा छौँ तर मान्छे आइपुगेन क्या।
हावा त त्यत्तिकै आउनुपर्छ।
हामी यो के पार्कमा छौँ भन्नु त? बिपी पार्क, फिदिम बजार पाँचथर पार्कमा छौँ। मान्छेलाई पर्खिया छौँ। लु जानु त हेर्नु
हो, कहाँ बस्नुहुन्छ अरे?
यता उ त्यो ठाडो लाइन उतादेखि उँभो। लु बोलाएर लिएर आउनु ल। हामी यहाँ पर्खाइमा छौँ, आउनु भएन फेरि। लिएर आउनुभयो के भनेर, के भयो कुरो देख्नु भएन? लिन जानुभएको होइन नि?
किन भएको? कहाँ जानुभयो?
ए ढकढकाउनु नि कोठामा गएर। आयो
तपाईँको।
तपाईँको मात्रै जोडी पुगेन अङ्कल, अब
ए
जोडी लिएर आउनु एउटा। घुम्न जाने भनेको होइन नि? घुम्न जाने भनेको होइन? घुम्न जाने भन्नुभएको होइन? कति साह्रो कुद्नु भएको चुलबुले? एकछिन बस्न त सकिन्छ नि। जाउँ हामी यता माथि जाउँ, बरु हामी मात्रै जाँदै गर्नुपर्छ होला। फोन गर्नु पर्यो हौ अन्जुलाई। बिपी पार्क हेर्न जाने हामी, बिपी बाला हेर्न जाने। हाम्रो यहाँनिर फिदिम बजारको यो चाहिँ हस्पिटल मोड जस्ट अपोजिट साइडमा चाहिँ बिपी पार्क छ। अनि बिपी बा हुनुहुन्छ यहाँ, शालिग छ, बिपी कोइराला छ होइन। अनि यो चाहिँ बिपी पार्क भयो। यो बेलुका एकदमै झिलिमिली हुन्छ यहाँनिर। अब साँझ परेपछि यो चाहिँ बिपी पार्क हो। हामी चाहिँ यहाँनिर एकछिन हेर्नलाई आएको, यहाँ मान्छे पर्खेको, नआएपछि हामी यहाँनिर छिरौँ न त भनेर भित्र आएको। सागर काका
राजनीतिमा लाग्नुपर्छ क्या, सबैले यस्तो दिँदै जान्छ। बाइकमा हिँड्दा नि दिन्छ यार त्यस्तो। होइन,
आयो
काम दिएन। ओइ, कहाँ चलेको तिम्रो? कहाँ त्यो रुख हो, त्यसलाई रुख भन्छ, त्यसलाई रुख भन्छ।
केटाकेटी जाने उस्तै फेरि। कति हाँस्नु, म त हाँसेरै मर्छु होला।
यो म होइन एक बक्सीमा ढाल्छु।
तपाईँलाई लु भोट हामी दिन्छौँ हौ काका, तपाईँलाई भोट दिन्छौँ हामी, पस उ गर्ने भने।
ए खोइ त अन्जुलाई पर्ख्यो नि।
हिँड्नै सक्नु हुँदैन नि, गल्नु त त्यत्तिकै गरिहाल्छ, हिँड्दा पो गलिँदैन।
अँ
के हो त्यो भिडियोमा म त्यत्तिकै हावा गर्न गरेको भनेर मात्रै गयो।
तपाईँको यस्तो ज्यान हुनु पऱ्यो नि त नि। खोइ त नि आउनुहुन्न। हामी चाहिँ खासमा यो बाटो छ फिदिम बजार देखि यता माथि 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 जानुपर्छ। यो चाहिँ गढी जाने बाटो, गढी भन्ने ठाउँमा सुमालुङ चाहिँ मन्दिर छ कि एउटा, हो त्यहाँदेखि हो यो बाटो जानुपर्छ। अनि यो बाटो माथि उकालो छ क्या, लास्टै उकालो छ। यहाँ त केही पनि होइन, अलिक माथि माथि चाहिँ साह्रै उकालो छ। एकछिन जाउँ न त बेलुका भनेर जानु खोजेको खासमा चाहिँ, तर यहाँनिर दुईजना साथीहरूलाई पर्खेको, आउनै भएन र हामी भए पनि हिँड्दै गरौँ भनेर यहाँसम्म चाहिँ आइपुग्यौँ। अब कहाँसम्म जाने हो फेरि, कहाँ हिँड्नु भएको? उफ म त हैरान भएँ, यता न उता हेर्नु न फेरि अब कहाँ यो के हल हो क्या, यो के हल हो, यो हलमा जानुभएको रे। चाहिँ म अघि यहाँ यो बिपी पार्कमा गएको थिएँ, यो पछाडिपट्टि, त्यसको पछाडिपट्टि है। यो चाहिँ त अगाडिबाट अघि मैले खिचेँ, यो चाहिँ पछाडिपट्टि हो। यहाँ चाहिँ यो खासमा के हो, यो ठाउँ के हो? हँ हो ब्याडमिन्टन हल अरे यो।
यो चाहिँ चिकित्सा हल हो है।
यहाँ चाहिँ टेलिकमको अफिस छ रहेछ, यो पछाडिपट्टि चाहिँ टेलिकमको अफिस रहेछ।
नेपाल टेलिकमको अफिस पो रहेछ यार यहाँ त। ओए अब एनटिसी पो चलाउनु थाल्नु पऱ्यो।
अनि त्यस पछाडि जिल्ला समन्वय समितिको हल पनि यहीँ रहेछ।
चिकित्सा हल हो यो होइन।
अनि खासमा म यो भित्र चाहिँ छिरेको थिइनँ हौ, यहाँभित्र चाहिँ आएको थिइनँ। अनि यहाँ चाहिँ यो अब हामी आएको उतापट्टि यतापट्टिको साइड हो, यो चाहिँ यता पछाडिपट्टिको साइड हो बिपी पार्कको। यो चाहिँ राति अब साँझ हुन आँटेपछि अब कति बजी, 6:30 बजीतिर होला लगभग। यहाँदेखि चाहिँ वरिपरि बत्ती बल्छ क्या, यो बत्तीहरू बल्छ, यिनीहरू बल्छ अनि राम्रो हुन्छ, झिलिमिली हुन्छ बेलुका चाहिँ, साँझमा भनौँ न। पऱ्यो अरे मैले मेकअप गरेको
2 घन्टा, 2 घन्टा होइन 5 घन्टा। भात खाएदेखि मेकअप गर्नु थाल्नु भएको
कहिले गरेँ,
बिहानैदेखि बसेको त भात खाएर।
मेरो बिल्ला
5 घन्टा हुँदैन।
त्यो जे पायो त्यो नटोक्नु।
यस्तो फोरीलाई के हो नि मतलब भन्नु, बुहारीलाई हात लाउने होइन है।
त्यो के हो यो हस्पिटल होइन? ठुलो रहेछ त्यहाँ हस्पिटल त।
अँ हस्पिटल, हस्पिटल हो यो।
आम्मामा
खासमा हस्पिटल पनि साह्रै राम्रो पो छ त, अहिले चाहिँ राम्रो भएको छ।
अनि पछाडि देख्दा ऊ जस्तो देखिँदैछ।
के हो अन्जुहरू त आउनु भएन त।
ओइ एसी पनि पो छ।
ए नगरपालिका जाने बाटो, यहाँदेखि पर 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 जानुपर्छ, नगरपालिका भित्र जानुपर्छ। अनि यहाँदेखि नगरपालिका पुगिन्छ। यी ठाडो, यो उकालो कति धेरै उकालो छ क्या यो ठाडो बाटो। यो चाहिँ नगरपालिका। कहाँ जानुभएको अन्जु? यिनीहरू अन्जुलाई नै पर्खेको क्या अघि हामीले। अन्जु हाई भन्नु। म अनि आजकल पुरा भ्लगमा लागेको छु नि त। अँ प्रगति कति छ मेरो भन्नु न यहाँनिर। सब्सक्राइबको खाँचो छ मलाई।
अनि हामीलाई निमन्त्रणा पठाउनु
निमन्त्रणा केमा लेखेर पठाउनु, चिठी नै भेटिनँ र पो त। ए अब तपाईँको पनि यसो भिडियो नआइकन कता भन्नु। आमा यहाँदेखि उँधो त म आएको थिइनँ अन्जु,
अहिले
दिनभरि सुतेर
अनि त्यसले सपिङ बजार भन्दा घुम्दा भन्नुहुन्छ अनि
आज है। यो उँधो कस्तो, म त आएको थिइनँ त, यहाँ त कस्तो राम्रो पो रहेछ त। आहा कस्तो राम्रो रहेछ क्या। कुन चाहिँ फेमे खोला? एकछिन है, अँध्यारो भएर यो राति भएर होला कस्तो खासै राम्रो देखिएन हौ नि, साँझ परेर। ओ कस्तो राम्रो रहेछ नि। लु यहाँ त आएको थिइनँ म त, मेरो चिन्ता कति धेरै नि। यस्तो रहेछ आमा कस्तो राम्रो छेकियो। एकछिन है, म त यहाँ आएको थिइनँ, यहाँ यस्तो छ भनेर थाहा। अनि कसरी फोटो लाउँदैन त अन्जु यहाँको
यहाँ फोटो खिच्नु मनायो नि त होला नि त,
गौतम बुद्ध? हजुर छैन होला, नत्र त भिडियो खिच्न ओर्न।
कसैले फोटो लाउँदैन त। अनि
अन्त यहाँको त लु लाएको थिएन। लु हामी नै फर्स्ट भयौँ क्या यहाँ त, हामी नै फर्स्ट भयो जस्तो छ।
कलर गरेको।
ल अझै पनि राम्रो, त्यति उसले मजाले त बनिएको रहेन तर पनि।
ए ऊ हो दाजु, यो प्रकाश गुरुङले बनाएको हो उसको उमा।
एकछिन है यताबाट खिच्नु पर्यो।
अँ, उयो प्रकाश गुरुङको घर नै त्यो हो नि त, माथिल्लो ऊ माथिको घर, त्यो माथि टपमा छैन ऊ त्यो।
यस्तो राम्रो रहेछ नि त। यहाँ तलदेखिको अब यहाँ तल कलर लाउन बाँकी, माथि टाउको मात्रै यो उ गरेको रहेछ।
मैले हिजो याद आयो, उसले लगाएको अघि बाले। म त माथि उतिर सिलाइटीतिर होला।
यहाँनिर यस्तो राम्रो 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 एकदम
दाजु यहाँ खिच्दिनु त।
म लु
वेलफेयर, भुपुलाउरेहरूको पेन्सन थाप्ने ठाउँ अरे क्या यो भनेको, आफूलाई थाहा हुँदैन। फिदिम बजार ए यता पो आइयो नि हामी त। हामी यति टोली 5जना जाँदैछौँ। उँभो कालो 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 छ, कति हो कति। यहाँदेखि फिदिम बजार देखाउनु पऱ्यो क्या म चाहिँ। यहाँ कस्तो राम्रो देखिन्छ फिदिम बजार यहाँबाट। फोटो नखिच्नु नि, राम्रो देखिन्छ त यहाँबाट।
आङ्सराङ।
हेर्नु त
यहाँ देखेन माथि
आङ्सराङ हो।
गोधुली साँझमा
सुशीला काफ्ले भन्ने।
यस्तो हो यतिखेर चाहिँ हो नि त। अब अझै बत्ती बलेको छैन जस्तो छ।
भरे 10 बजी आउनुपर्छ नि मात्रै बल्छ भने।
ल मेन लाइन त कहाँ पो हो? ए उफ त्यो त अँ हो, त्यहाँ अब झिलिमिली हुन्छ नि त।
मेलान त देखिरहेको छु।
यहाँ चाहिँ रात परिसक्यो, हामी अब त मान्छे नै नचिनिने बेला भइसक्यो जस्तो छ। उकालो उकालो नक्सा जस्तो भिडियो आउँदैन क्या। फिदिम बजार, यति बेलाको फिदिम बजार। तर यति बेला भनेको कति बेला?
खिच्नु न हौ।
बेलुकाको। कति राम्रो फोटो आएको तपाईँको। आमामामा, खै अलिअलि हल्लिनु त, यहाँ मान्छे नै देखिएन। कति राम्रो आएको हो, आम्मामा, भूत जस्तै, ठ्याक्कै
हावा परेर मेरो फोनले त दामी खिचिदिन्छ
ठ्याक्कै भूत जस्तै। यो फिदिम बजार यस्तो राम्रो हेर्नु। यो तलको चाहिँ नाङ्गिन, ए के अरे ला सरी नाङ्गिन भनेछु, आलगैरी भनेको। कहाँबाट नाङ्गिन भन्ने आयो? हो, रातको समयमा, साँझको समयमा